के तपाईहरूले अन्तर्राष्ट्रिय स्तरको सुविधा लिँदै हवाई जहाज चढ्ने इच्छा राख्नु भएको छ? अब नआत्तिनुहोस्। काठमाडौँ पछि चाँडै यो सुविधा विराटनगर विमानस्थलबाट पाउँदै हुनुहुन्छ। सम्भवतः यही 82 साल मङ्सिरबाटै यो सुविधा प्राप्त गर्न सक्नुहुनेछ। सन् 1958 साल जुलाई 6 तारिकमा निर्माण भएको यो विमानस्थललाई झन्डै 6.5 दशकपछि काचुली फेर्न लागि हो। प्रत्येक वर्ष बाढी पसेर बन्द हुने विमानस्थलको यो पुरानो टर्मिनल भवनलाई भत्काएर नयाँ टर्मिनल भवनमा सारिँदैछ। पुरानो टर्मिनल भवन हेर्नुहोस् त कस्तो हालतमा चलिरहेको छ। जीर्ण तथा त्यत्तिकै असुरक्षित यो भवन जबरजस्ती सञ्चालनमा ल्याइएको छ। यही भवनको उत्तरतर्फ निर्माण भइरहेको नयाँ टर्मिनल भवन हेर्नुहोस् कति विशाल एवं भव्य छ। भव्य मात्र होइन, बेहुली झैँ सिँगारिनेछ र विदेशी विमानस्थलले दिने हरेक सुविधा यो टर्मिनल भवनबाट पाउन सकिनेछ। यात्रुहरूको भविष्यको चाप र मागलाई धान्ने गरी यो भवन निर्माण भएको हो। नेपाल सरकारले गत 2079 साल फागुन 1 गते नयाँ टर्मिनल भवन शिलान्यास गरेको हो। 2 वर्षको अवधिमा जादुको छडी जस्तै यति चाँडो यो भवनको वित्तीय र भौतिक प्रगति भयो कि जुन सम्झौता अवधि अगावै हस्तान्तरण गर्ने तयारी छ। टर्मिनल भवन निर्माणको ठेक्का कोशी डाँफे जेभीले गरिरहेको छ। नेपाल उड्डयन प्राधिकरण विराटनगर विमानस्थल आयोजनाका अनुसार टर्मिनल भवनको निर्माणतर्फ भौतिक प्रगति 49 र वित्तीय प्रगति 43% भइसकेको छ। 3 अर्ब 12 करोडको कुल लागतमा निर्माण भइरहेको यो भवनभित्र प्रति घण्टा 550 यात्रुलाई सहजै रूपमा अटाउन सक्ने क्षमता छ। यति मात्र होइन, हवाई जहाजको टिकट चेकिङ गर्न 14वटा काउन्टर, 3वटा भिआइपी कोठा, मिडिया कन्फरेन्स हल, रेस्टुरेन्ट, पसलहरू भित्रै सञ्चालनमा आउनेछन्। 3 तल्ले यो भवनभित्र 3 प्रकारका सिँढी हुनेछन्। एउटा भर्याङ, अर्को लिफ्ट र इलिगेटर अर्थात् मेसिनले चढाउने सिँढी। टर्मिनल भवन प्रवेश गर्न साथ भित्रै गार्डन सहितको फाउन्टेन, सामान पठाउने र ल्याउने छुट्टै कन्भेयर बेल्ट, बालबालिकाको लागि खेल्ने children park, quarantine, check post, medical कक्ष लगायतका सुविधा उपलब्ध हुनेछन्। नेपाल नागरिक उड्डयन प्राधिकरण विराटनगर विमानस्थल आयोजनाका इन्जिनियर सञ्जीव खड्काले नयाँ टर्मिनल भवन निर्माण देशकै ठूलो हुने बताए।
सुविधाको गुणस्तर त्यस पछाडि अलिकति दायरा मात्रै फराकिलो बनाएको हामीले। अब त्यसमा भनौँ न, अब यहाँ अहिलेको कन्डिसनमा दुईवटा फ्लाइट एट अ टाइम भयो भने चेक इन काउन्टरमा स्पेसै हुँदैन, त्यस्तो अवस्था छ। अब त्यो अवस्था चाहिँ यहाँ आउँदैन, किनभने हामीलाई 550जना प्यासेन्जर पर आवर यसले आनन्दले धान्ने गरी हामीले डिजाइन गरेका छौँ। अब स्ट्रक्चरल काम लगभग सकियो। अब हामीलाई भनेको आर्किटेक्चरल काम छन्, झ्याल ढोका, रङ रोगन, फ्लोरिङ, टाइलिङ, मार्बल अनि तिनीहरू काम छ। सेनिटरी पनि लगभग लगभग सिद्धियो। होइन, हामीले नर्मली फिजिकल स्ट्रक्चर डेभलपमेन्ट गर्दाखेरि अब 2-4 वर्षको मात्रै प्रक्षेपण हुँदैन। अब यो भनेको अलिकति राम्रै लगानी भएका स्ट्रक्चरहरू चाहिँ हामीले 20 वर्ष 25 वर्ष चाहिँ आनन्दले धानोस् भन्ने हिसाबले नै बनाएको हुन्छ। हामीले पनि बिना अध्ययन बनाएको होइन यो, होइन। प्यासेन्जर ग्रोथ हजुरको ग्लोबली हेर्नुभयो, अझ ग्लोबलीमा पनि एसिया पेसिफिक, त्यसमा पनि नेपाल हेर्नुभयो भने अझ एसिया पेसिफिक चाहिँ बढी देखिन्छ कि यो प्यासेन्जर ग्रोथ। त्यो हिसाबले त्यसको इम्प्याक्ट त हाम्रो यहाँ पनि पर्छ। त्यसैले हामीले यो अध्ययन गरेरै यो प्यासेन्जर ग्रोथ चाहिँ यति हुन्छ, यति वर्षसम्म यति प्यासेन्जर मुभमेन्टसम्म धान्छ भन्ने हिसाबले नै बनाएको हो।
8,525 वर्ग मिटर क्षेत्रफलमा फैलिएको यो भवन नयाँ शैलीमा निर्माण भइरहेको छ। यसको छाना युरोपियन प्रविधिबाट निर्माण गरिएको छ। छानामा 7वटा लेयर लगाइएको छ, जसले ध्वनि प्रदूषण र वातावरण मैत्री बनाउन मद्दत पुग्छ। छानाको कुल मोटाइ 14 इन्चको रहनेछ। ग्रामीण खबरका लागि विवेक मेहताको सहयोगमा सन्तोष मेहता, विराटनगर।